जुनसुकैले पनि यति न्याय दिनु भएन भनेपछि र यति हामीलाई केही पनि गराउन दिनु भएन, क्षतिपूर्ति केही दिनु भएन भने चाहिँ हामी आन्दोलन गर्ने तयार छौँ।
क्षतिपूर्ति आन्दोलनमा उत्रिँदैन, सब पनि बुझ्दैन।
हेर्नुहोस्, सब हामी केही पनि गर्नेवाला छैनौँ हामी, किनकि हाम्रो अहिले यत्रो घटना घटिसकेको छ आफ्नै घरमा, आफ्नै छोरी हो होइन, देउरकी छोरीको आफ्नै छोरीको यति न्यायमा परेको छौँ हामी। कुरै छाडिदिनुहोस्, हाम्रो यति छौँ अहिले।
अलिकति हाम्रो यहाँ बस्तीलाई प्रहरी प्रशासनले पनि ढिलो न्याय हेर्छ, ढिलो आउँछ। हेर्नुहोस्, एक घन्टा बोलाएपछि उहाँ मान्छे मरिजाला, तत्कालै 1.5 घन्टापछि आयो अस्ति साँझ पनि। हेर्नुहोस्,
नानीलाई कुन ठाउँमा बाघले आक्रमण गर्यो? नानी बेलुका 6 बजे 7 बजेतिर बाघले आक्रमण गरेको थियो। जङ्गल, सामुदायिक जङ्गल ऊ पर छ, सामुदायिक जङ्गल पर छ। यसरी अङ्कलले देखाइरहनु भएको छ, यहीँ नजिकै। ओहो हजुर,
त्यतिबाट आएछन्, यति आउँदा यहाँतिर खै त आज लगभग लगभग ऊ यो रगत हो हेर्नुहोस्, यहाँको
रगत है, यी रगत।
यसमा हो म्याडम, यसमा खुन देख्यौँ होइन, यसमा पहिलोको दिनमा यसैमा खुन देख्यौँ, बोलो देख्यौँ।
त्यहाँ पनि यहाँ पनि थियो पहिला दिन त।
हजुर,
अनि बोलो देख्दाखेरि यो अब बाघले नै खाएछ भन्ने कुरा आयो क्या,
बल यो बल हेर्नुहोस्, यहाँ सानो यता
ए शङ्का भयो। अनि त्यसो तपाईँहरू खोज।
शङ्का भयो। पहिला भरे अन्यत्र अन्यत्र खोजी तलास भयो नि, गाउँघरमा खोज तलास भयो, नालामा पऱ्यो कि भन्यौँ, नालामा हेऱ्यौँ।
हजुर,
अनि त्यसपछि यो अब यहाँ खोज्दाखेरि यो बाघले बोलोर देख्यो, अहिले त पुगिसक्यो।
पछि आउँदा यहाँ देखियो, पाइला थियो अहिले त पुरिसक्यो,
छैन अहिले अब पानी
यो
कति पानी
पर्यो, सबैले टेक्यो।
यसमा बोलोर देख्यौँ
पऱ्यो हर्ने भयो।
हजुर,
हेर्नुहोस्, अनि बोलोर देख्दाखेरि यो बाघले नै खाएछ भन्यौँ। अनि भन्दाखेरि सबै गाउँका दिदी बहिनी दाजुभाइ सबै आउनुभयो।
यही हुने नल ठाउँमा खुन थियो,
आउँदाखेरि पुरा यो सारा 12 बजेसम्म हामीले खोज्यौँ, तर पत्ता लागेन।
अहिले त उसले पानीले कता बाबु बाबु यो गर्न जाऊ न, पछि जाऊ न, पछि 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 बाबु बाबु साइड लाग्दा
तर भोलि पख पनि पत्ता लागेन। अहिले 3 दिनको दिनमा भेट भयो, भेट्यो।
हेर्नुहोस् त, यो तपाईँले पत्याउनुहुन्छ, कसैलाई पनि विश्वास लागेको थिएन कि सिमलगाडीमा बाघ आउँछ भनेर। कता कता सुनिन्थ्यो, बर्दियातिर अन्य ठाउँमा विभिन्न ठाउँमा बाघ आयो, फलाना फलानालाई खायो लग्यो, हाम्रो ठाउँमा आउला र भन्ने कतै शङ्का लागेको थियो?
थिएन,
थिएन, त्यस्तो थिएन।
थिएन नि त, थिएन। हेर्नुहोस् त, अब सामुदायिक त्यहाँबाट अलि पर छ, हेर्नुहोस् त, त्यहाँ परमा पनि अझै बस्ती पनि छ त्यहाँ,
धेरै 200 मिटर 200 मिटर छ
बस्ती पनि
200 मिटर छ त्यहाँ, बस्ती पनि छ। अनि हेर्दा छर्लङ्ग देखिन्छ, के कहाँ के कहाँ भनेर देखिन्छ।
त्यो पनि।
तर हेर्नुहोस् त, यस्तो ठाउँमा पनि बाघ आउनु भनेको कति खतरनाक होला है अङ्कल, कति खतरनाक होला।
हजुर एकदम खतरा,
हजुर हजुर, खतरनाक भन्दा पनि ठुलो खतरनाक हो।
हजुर हजुर, घर आँगन।
घरको नेर, घर नेर, घर आँगन हो यो त। आँगनको छेउमा खेतको डिलमा आएर त्यसरी समातेर यहाँबाट परसम्म लिएर पर खुने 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 यस्तो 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 गरेर अनि त्यहाँ पर एक ठाउँ बिछाउन बसेको रहेछ, त्यहाँ धेरै बलहरू थियो अघिल्लो दिन अस्ति त।
खासै यो विषय त छ त।
अनि त्यहीँ पछि लास्ट चाहिँ त्यहाँबाट अनि हरियो समुदायमा साँझ प्रहरी प्रसारण गऱ्यौँ हामीले। त्यहाँबाट आएपछि त्यो यही बाटो परतिर खुन छ, थोपा छ भन्ने त भन्नुभएको थियो सरहरूले पनि।
हजुर,
अनि त्यही त्यति भन्दाखेरि अब साँझबेला त राति हेर्नुहोस्, अब यस्तो गाउँमा आउँछ भने त्यहाँ त झन् झमेट देला भनेर सरहरूले पनि अहिले हिँड्यौँ, रात पऱ्यो, 12 बजिहाल्यो, गइजाउँ साइडमा जाउँ, अब चाहिँ बिहान खोजी गरौँला भन्ने कुराले बिहान आयो भने बेला बिहान यहाँबाट परिफुर्नुको बलहरू सबै गयो छ, शीतले पखाल्यो, पानी पऱ्यो होला।
अनि कहाँ भेटाउनु भयो तपाईँले त्यो सब खुट्टा र टाउको?
त्यो खुट्टा टाउको त अस्ति साँझको कुरो हो। अनि त्यही हिजो दिनभरि खोज्दा कोही पनि प्रहरी प्रशासन सशस्त्र अनि त्यही सबै सरहरू आयो।
हजुर
कुकुर कोलपुरबाट कुकुर बोलाइयो, कुकुरले पनि पत्ता लगाउन सकेन, थाकिहाल्यो।
हजुर हजुर
अनि त्यही सबै खोजी तलासी गर्दाखेरि नमिलेर आज 3 दिनको बिहान 8-9 बजेतिर 8-9 बजेतिर 8जना मात्रै जानुभएको रहेछ यहाँहरू, 8-10जना जानुभएको रहेछ, हिफुरीको वरिपरिका जानुभएको रहेछ।
हजुर।
गइन यसरी खोज्ने होला, कोही त कौवाले पनि का का गरेको रे, अनि त्यहाँदेखि त्यहाँनिर रहेछ कि भनेर चाहिँ यसरी फलान गर्दै गर्दै जाने बेला ठ्याक्कै
बास पनि आएछ,
बाँस पनि आयो।
बास पनि आयो होला। अनि त्यहाँनिर जाने बेला खुट्टो र टाउको सब देखियो।
तर
उत्तर
अब त दिउँसै,
उता गरी खुट्टो छ, यता गरी टाउको छ।
त खुट्टो, यता त टाउको।
अब धान पनि अग्लो छ होइन, केही देखिँदैन, ऊ त्यहाँको ठाउँ यहाँ देखिँदैन, दिउँसै हिँड्न पनि डर भयो त।
दिउँसै हिँड्दा पनि डर छ हजुर। यहाँ त अब हेर्नु न, अब खेतको घाँस काट्न गयो बेला झ्याप्प समातेन पड्किदियो भने सकियो।
खेतैमा घाँस काट्न आदिनु भन्नु पनि गाह्रो भइगयो।
यो त यस्तो भयो कि एकदम
अहिले मैले घाँस काट्दाखेरि
हजुर,
उयो भयो।
दुई तिनजना भएर घाँस काट्यौँ क्या, कति डर लाग्यो मलाई पनि।
डर लाग्यो।
डर लाग्यो, डर लाग्यो।
घाँस हिजो हामी घाँस काटेनौँ डरले, यति त्रास छ कि कुरै छाडिदिनुहोस्।
हजुर,
अहिले यो घटना कहिल्यै नघट्यो घटना घट्दाखेरि त डर त्रास त हुनै त भयो नि त।
हुने त भयो, कहिले भएको थिएन।
त्यही भएर अहिले हामी दुई तिनजना भएर घाँस काट्यौँ, त्यस्तो डरसम्म भइसक्यो।
अब त बाहिर आउनु पनि डर लागिसकेको छ
डर लाग्यो।
केटाकेटीलाई कता पटक स्कुल जाने, विद्यालय जाने, यताउता
क्या, यस्तो त कहिले पनि भएन।
विद्यालय जान
बाटोमा।
धेरै
आउँदा अनि
हजुर,
भइसकेको छ यो त।
रात साँझ रात परेको बेला राति अब हामी आफ्नो आफ्नो कोठामा छौँ, अनि पिसाब फेर्न अनि हुँदैन हजुर, बाहिर आउनुपर्छ।
किनकि हाम्रो गाउँघरमा त टोयलेट त भित्र हुँदैन नि त होइन, बाहिरै आउनुपर्छ होइन, कति डर छ।
बाहिर आउँछ,
बाहिर आउँदाखेरि झ्याप्छ कि भन्ने डर भयो।
अब सँगै साथैमा सुताएर पनि त बाहिरभित्र गराउनु पर्ने अवस्था आइसकेको छ।
अब त बच्चालाई त अब किन भनेपछि अलिकता छोड्यो कि त लग्यो भन्ने त आफ्नो मनमा गइसक्नु लाग्यो।
आयो सोतै
अब बोकेर कति काम गरिसक्ने हो होइन, बच्चा पनि अब
गयो त
बोकेर पनि त गाह्रो छ नि, आफूलाई लिने हो कि
आफूलाई लग्नु
आफूलाई
हो कि होइन?
होइन, आफूलाई पो लग्ने हो कि बच्चालाई
बोक्ने हो कि बच्चालाई
मान्छे होइन, मान्छे हो, अरू पनि जा भन्ने पनि छैन, हो कि होइन?
मान्छे।
अरू पनि छैन। अब के गर्ने हो, अब त हामीलाई त एकदम डराइगयौँ हामी त।
अब सरकारले राज्यले जे गर्नुपर्छ जसो गर्नुपर्छ, सरकारले जङ्गलाएर हाम्रो
अब राति पनि अब
यदि सरकारीले जुनसुकै प्रशासन जुनसुकैले पनि यति न्याय दिनु भएन भनेपछि र यति हामीलाई केही पनि गराउन दिनु भएन, क्षतिपूर्ति केही दिनु भएन भने चाहिँ हामी आन्दोलन गर्ने तयार छौँ।
वन विभागले क्षतिपूर्ति आन्दोलनमा उत्रिँदैन, सब पनि बुझ्दैन।
हेर्नुहोस् सब हामी केही पनि गर्नेवाला छैनौँ हामी, किनकि हाम्रो अहिले यत्रो घटना घटिसकेको छ आफ्नै घरमा, आफ्नै छोरी हो होइन, देउरकी छोरीको आफ्नै छोरीको यति न्यायमा परेको छौँ हामी।
आफ्नै हो।
कुरै छाडिदिनुहोस्, हाम्रो यति उसमा अहिले
अलिकति हाम्रो यहाँ बस्तीलाई प्रहरी प्रशासनले पनि ढिलो न्याय हेर्छ, ढिलो आउँछ। हेर्नुहोस्, एक घन्टा बोलाएपछि उहाँ मान्छे मरिजाला, तत्काली 1.5 घन्टापछि आयो अस्ति साँझ पनि। हेर्नुहोस्, प्रहरी प्रशासन लापरवाही छ, अन्यत्र तत्कालीन आउँछ।
लापरवाही, बढी लापरवाही छ। हेर्नुहोस्
यो बस्तीलाई हेलचाकरी गरेर एकदम लामो समय बिताएर भित्र आउँछन् प्रहरी प्रशासन पनि, कोही हाम्रो यहाँको नेतागिरी पनि, कोहीले पनि त्यस्तो उ गर्दैन, वास्तै गर्दैन। हेर्नुहोस् त्यस्तो।
हाम्रो यति उसम्म भइसक्यो भने चाहिँ अब के गर्नुपर्छ? अब हजुरले नै बनाउनुहुन्छ या कसले बनाउने हो, तर बनाउनु पर्यो।
अब के के गर्नुपर्छ अब हजुरहरू चाहिँ अब क्षतिपूर्ति हुनु पर्यो,
क्षतिपूर्ति नै चाहियो, क्षतिपूर्ति हुनु पर्यो।
के भइरहेको छ त अनि त्यस्तो क्षतिपूर्तिको लागि सामुदायिक र अब आरक्षक भन्ने हुन्छ नि त छुट्याउने, त्यो के भइरहेको छ, के कुरा भएको छ?
हजुर, यो हाम्रो रञ्जित साहबले हिजो अस्तिको दिनमा त पहिलो दिनमा त ऊ भन्नुभएको थियो, यसो चाहिँ भनेपछि यो फरान गर्नुहोस्, यस्तो घिरासी माछा चाहिँ यस्तोमा त बाघ हुनु धेरैले आक्रमण गर्छ, यसलाई फरान लगाउनु सब समितिलाई भनेर भनेको जान्नु तपाईँ। अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त भन्नुभएको थियो।
हजुर।
अनि त्यही अब चाहिँ हामीले पनि यो त्यो मात्रै होइन, यो फाँडेर अहिले फाँड्नु चाहिँ पछि फेरि त्यस्तै झ्यास आइहाल्छ। यो त भनेपछि गौचरण गराउने हो, सबै तल तल माथिको रुख हामी मासिदिन्छौँ, तलका गाउँलेले हामी चाहिँ सम्पूर्ण हालिदिन्छौँ, गाई लालो बालो बाख्रा भैँसी सब हाल्छौँ, तल किचिन्छ अनि त्यही घाँस खान्छ, तर्लङ्गै वरबाट पर देखिन्छ, यहाँको वन्यजन्तुहरू पनि बाहिर भाग्छ, केही छैन।
बस बस
नत्र होइन भने निकुञ्ज बनाइदिनुहोस्, आफ्नो संरक्षण गर्नुहोस् भन्ने चाहना छौँ हामी। निकुञ्ज बनाइदिएपछि यहाँ निकुञ्ज बनाउन कसरी आउने? यो गाउँको बिचमा निकुञ्ज बनाएर यहाँ चाहिँ तिनी यहाँका वस्तुहरूले चाहिँ यहाँको जनतालाई आक्रमण गरिसक्यो, अझै गर्ला, गरेपछि कसरी कसको जिम्मेवारी हुने, को हुने हो, त्यो जिम्मेवारी हामी छैनौँ र उहीँहरूको हुनुपर्छ।
उसैले बुझ्नुपर्छ सबै।